समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। 45 दिनपछि गंगामायाको अनशन तोडियो। डाक्टर गोविन्द केसीका पक्षमा आन्दोलनरत चिकित्सकले सडकमै गरे उपचार। महत्त्वपूर्ण पदाधिकारीका निजी सचिवालय शक्तिको अवैध प्रयोगमा तल्लीन, सहयोगीकै कारण मन्त्री र प्रधानमन्त्री समेत विवादमा। आफ्नो लगानीको बिजुली मात्र किन्ने प्रावधानमा पुनर्विचार गर्न भारत सकारात्मक, नेपालको बिजुली निर्यात सहज बन्ने अपेक्षा। भ्रष्टाचार अभियोगमा सजाय सुनाइएका पाकिस्तानी पूर्वप्रधानमन्त्री नवाज शरीफ लण्डनबाट स्वदेश फर्किँदै विमानस्थलमै नियन्त्रणमा लिने तयारी। र रसिया विश्वकपमा फ्रान्सेली प्रशिक्षक डेसच्याम्पलाई इतिहास रच्ने अवसर, उपाधि जिते डेसच्याम्प तेस्रो सफल खेलाडी र प्रशिक्षक बन्ने।
द्वन्द्वकालमा मारिएका छोरा कृष्णप्रसाद अधिकारीका हत्यारालाई कारवाहीको माग गर्दै 45 दिनदेखि अनसनरत गंगामाया अधिकारीले अनसन स्थगित गरेकी छिन्। गंगामायालाई राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष अनुपराज शर्माले जुस खुवाएर अनसन तोडाएका हुन्। 2072 सालमा सरकारसँग भएको 5 बुँदे सम्झौता कार्यान्वयन गर्ने र त्यसका लागि अनुगमन गरेर प्रतिवेदन बनाउन सरकार र गंगामायाले तोकेको प्रतिनिधिको समिति बन्ने कानुन मन्त्रीको प्रस्तावमा सहमति जनाएर उनले अनसन तोडेकी हुन्। छोरा कृष्णप्रसादको हत्यामा संलग्नलाई कारवाहीको माग गर्दै गत जेठ 15 गतेबाट गंगामाया अनसनरत थिइन्। अहिलेका सहमति 10 दिनमा कार्यान्वयनको प्रक्रियामा नगई पुनः अनसन बस्ने उनले चेतावनी दिएकी छिन्। 14 दिनदेखि अनसनरत डाक्टर गोविन्द केसीको माग सम्बोधनका निम्ति दबाब दिन चिकित्सकहरूले आन्दोलनका विभिन्न कार्यक्रम जारी गरेका छन्।
शुक्रबार माइतीघर मण्डलामा चिकित्सकहरू बिरामी जाँच्दै थिए। आँखा, नाक, कान, घाँटी आदि जचाउनेको भिड थियो।
डाक्टर गोविन्द केसीको माग पुरा गर्नको लागि सरकारलाई दबाब दिने उद्देश्यले रेजिडेन्ट डाक्टरहरूले यही चौरमा ओपिडी सेवा सञ्चालन थालेका छन्।
चिकित्सकहरूको विरोधको यो नौलो शैलीले सरकारको ध्यानाकर्षण गर्ला नगर्ला, तर आम नागरिकको चासो भने बढेको छ। केसीले उठाएको विषय उनी एक्लैको नभई सम्पूर्ण जनताको माग रहेको दावी गर्दै चिकित्सकहरूले तत्काल सम्बोधन गरेर उनको जीवन रक्षाको आग्रह पनि गरे। माग पूरा नभएसम्म दबाब स्वरूप खुला चौरमै ओपिडी सेवा जारी रहने चिकित्सकहरूले बताए।
बाहिर ओपिडी एउटा साङ्केतिक यो ऊ हो कि डाक्टरहरू अब आफ्नो उसबाट कार्यक्षेत्रबाट निस्किएर बाहिर आउँदैछन्, प्रदर्शन गर्दैछन् भनेपछि हामीले केही नराम्रो गरिरहेछौँ कि भनेर चाहिँ सरकारलाई झकझक्याउनुको लागि।
नेपाल चिकित्सक सङ्घले डाक्टर केसीको स्वास्थ्य अवस्था जटिल बन्दै गएको भन्दै यथाशीघ्र उनको माग सम्बोधन गर्न विभिन्न राजनीतिक दलहरूको ध्यानाकर्षण गराएको छ।
जायज किसिमको माग राखेर उहाँ आन्दोलनमा आमरण अनसन गर्नुभएको छ। यसको लागि हामी जुनसुकै कदम सहयोग गर्न पनि हामी तयार छौँ भन्ने किसिमको नेताहरूबाट हामीले आश्वासन पायौँ।
यता सरकारले भने डाक्टर केसीसँग वार्ता गरी माग सम्बोधन गर्नेतर्फ कुनै पहल गरेको छैन। सरकारको यही रवैया कायम रहे अझ कडा आन्दोलन गर्ने चिकित्सकहरूले चेतावनी दिएका छन्। यसले स्वास्थ्य क्षेत्र थप अस्तव्यस्त हुन सक्नेछ। त्यसैले वार्ताका माध्यमबाट समाधान खोज्न ढिलाइ गर्नुहुन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरी र हरिशरण तिमल्सिनाका साथ नारायण किलम्बु र कृपाल गौतमको रिपोर्ट।
प्रधानमन्त्री, मन्त्री र सांसददेखि उच्च अधिकारीको सहायताका लागि निजी तथा स्वकीय सचिव दिएको हुन्छ। तर धेरैजसो स्वकीय सचिवको काम सघाउने भन्दा पनि शक्तिको अवैध प्रयोग गर्नमै केन्द्रित रहेको पाइएको छ।
गृहमन्त्री रामबहादुर थापाका राजनीतिक सल्लाहकार सूर्य सुवेदी पथिकले गत मंगलबार राष्ट्रिय ट्रमा सेन्टरका डाक्टर भोजराज अधिकारीलाई अपहरणको शैलीमा गृह मन्त्रालय पुर्याए। तन्दुरुस्त मानिसलाई अपाङ्गको सिफारिस दिन नमान्दा डाक्टरमाथि बल प्रयोग गरिएको थियो। संस्कृत विश्वविद्यालयका उपकुलपतिलाई विमानस्थलबाट बालुवाटार पुर्याउन पनि प्रधानमन्त्रीको स्वकीय सचिवालय मुछियो। मन्त्रालय र उच्च अधिकारीका धेरैजसो स्वकीय सचिवहरू शक्तिको आडमा गैरकानुनी दबाव र लाभका काममा परिचालित हुने गरेको प्रशासकहरूको अनुभव छ।
मन्त्रीले चाहिँ अब ठुलो मान मर्यादा पनि पाउँछ। यही बेला हो, अब कति मन्त्री टिक्ने हो, यही बेला हो आफूले चाहिँ आफ्नो व्यक्तिगत लाभको काम गर्न सकिन्छ भनेर सकेसम्म फाइलको पछाडि दौडिने, कुन फाइलमा चाहिँ पैसा झर्छ, पैसा झर्ने फाइल हो कि होइन भन्ने, मान्छेहरूलाई दुःख दिने, अनि मन्त्रीको पावर प्रयोग गरेर कहीँ गएर केही सुविधा खोज्ने, लाभ खोज्ने, यस्तो किसिमको प्रवृत्ति बढी मात्रामा देखिएको छ। यो किन भयो भन्दाखेरि कतिपय मन्त्रीहरूले स्वकीय सचिवमाथि निगरानी गर्न नसक्ने, कतिपयको आफ्नै कमजोरी पनि हुने कारण के भने स्वकीय सचिवले केही माग पुरा गरिदिया हुन्छ, त्यो पुरा गरिदिएको कारणले उहाँहरूले कम्प्रोमाइज गरिदिने।
विषयगत विज्ञताभन्दा राजनीतिक निकटता र कार्यकर्ता व्यवस्थापनका लागि मात्र स्वकीय सचिव राख्नु प्रचलन जस्तै भइसकेको छ। तर स्वकीय सचिवहरूले जिम्मेवारी बमोजिम काम गरे नगरेको नियमन गर्ने निकाय भने छैनन्।
चाहिँ त्यस्ता मान्छेहरू भनेका मेरा सहयोगी हुन्, मैले जेसुकै काम लगाए पनि हुन्छ भन्ने सोच्ने र सल्लाहकारलाई पनि जेसुकै काम, सल्लाहकारले सचिवको स्वकीय सचिव काम पनि गरेर आउँछ, स्वकीय सचिवले सल्लाहकारको काम पनि गरेर आउँछ। कुनै पनि व्यक्तिलाई उसको क्षमता अनुसार, उसको ज्ञान अनुसार, उसको विवेक अनुसार प्रयोग गर्ने र त्यसलाई त्यो दिएका सल्लाहहरू पनि साँच्चै नै सुन्ने चाहिँ नि एउटा एक किसिमको ट्रेन्डै भएन। त्यो चाहिँ यो अहिलेको नेकपाको मन्त्रीमण्डल मात्रै होइन, नेपाली काङ्ग्रेसको मन्त्रीमण्डल भए पनि अथवा अरू कसैको भए पनि त्यस्तै देखिएको छ। र त्यसको सबैभन्दा ठुलो समस्या चाहिँ के हो भने मन्त्रीहरूलाई कसैबाट सल्लाह लिनु भनेको चाहिँ नि आफू हीन हुनु, सानो हुनु, सब मन्त्री भए सबै सर्वज्ञाता, सबै कुरा जान्दछु भन्ने एउटा सोच जुन देखिएको छ, त्यो चाहिँ त्यसले चाहिँ नि काम गर्ने जस्तो मलाई लाग्छ।
राज्यले दिएको सुविधामा नियुक्त स्वकीय सचिवले गर्ने काम स्वयं पदाधिकारीको प्रतिष्ठासँग जोडिन्छ। त्यसैले अनुभव, निश्चित शैक्षिक योग्यता र गर्नुपर्ने कामको मापदण्ड एवं मर्यादा तय गरेर स्वकीय सचिवालयलाई कानुनी दायरामा राख्न ढिला गर्न हुन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नवराज पाण्डे र डिपी उपाध्याय, काठमाडौँ।
समाचारमा पुनः स्वागत छ। प्रविधिको विकासले इन्टरनेट सेवा अझै सस्तो र सुलभ हुनुपर्नेमा सरकारले भने करमाथि कर थोपरेको छ। साउन महिनादेखि इन्टरनेटमा 13% कर लगाउने सरकारको निर्णय लगत्तै इन्टरनेट सेवा प्रदायकले पनि त्यसको भार उपभोक्तामाथि थोपरेका छन्।
सरकारले इन्टरनेट सेवा प्रदायक कम्पनीहरूसँग अग्रिम कर बापत 10%, ग्रामीण दूरसञ्चार विकास कोषका लागि 2%, आम्दानीको 4% रोयल्टी, मूल्य अभिवृद्धि कर बापत 13%, दूरसञ्चार सेवा शुल्क 13% गरी 42% कर इन्टरनेट सेवाबाट लिन्छ। सरकारले साउनदेखि लगाउने भनेको 13% कर उपभोक्ताका लागि 14.5% भन्दा बढी हुन आउँछ। 30% कर्पोरेट कर समेत हिसाब गर्ने हो भने सरकारले पाउने कर 72% हुन्छ। सरकारले लगाउने जुनसुकै करको पनि प्रत्यक्ष भार भने उपभोक्तामा नै पर्छ, तर साउनदेखि बढ्ने करको भार जनतालाई नपर्ने सरकारी दाबी छ।
$10 खरिद गर्ने $41 बेच्ने, अनि त्यसपछि 13% पनि थप्न मिल्छ। पहिला त्यो $41 घटेर 12-14 डलरमा ल्याउनु पर्यो नि उहाँहरूले पनि। त्यो चाहिँ हुँदैन हुने प्रश्न नै विषय नै प्रवेश गर्न नपाउने, त्यस कारणले बढाउन पाइँदैन।
इन्टरनेट आम नागरिकको दैनिकीको पर्याय भइसकेको छ। यसको अर्थ इन्टरनेट महँगिनु भनेको दैनिकी महँगिनु हो। सरकारले इन्टरनेटको कर बढाउने तर त्यसको भार उपभोक्तामा नपर्ने दाबी गरे पनि इन्टरनेट सेवा प्रदायक संस्थाले शुल्क बढाउने तयारी गरिसकेका छन्। यसका लागि पनि सरकारकै स्वीकृति भने चाहिन्छ।
हामीले स्वीकृति दिएपछि मात्र उनीहरूले बढाउनु पाउने हो। यसमा हामी उनीहरूको ब्यालेन्स स्टडी गर्छौँ, उनीहरूको इन्कम हेर्छौँ, खर्च हेर्छौँ। यदि नाफामै सञ्चालन भइरहेछ, यथेष्ट नाफामा सञ्चालन भएको छ भने हामी त्यो स्वीकृति नदिनेतिर जान्छौँ, किनभने दिनुपर्छ भन्ने छैन, उपभोक्तालाई मार पर्छ। तर यदि कम्पनी नै कोल्याप्स हुने उ रहेछ भने हामी त्यसमा पुनर्विचार गर्छौँ।
हरेक क्षेत्रलाई प्रविधिसँग जोड्ने सरकारी लक्ष्य रहे पनि उपभोक्तालाई भने इन्टरनेट चलाउन धौधौ पर्ने भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सञ्जीव बगाले, काठमाडौँ।
सरकारले संविधान कार्यान्वयनका लागि महत्त्वपूर्ण मानिएका विधेयक नल्याएपछि संसद कामविहीन हुने देखिएको छ।
संघीय संसद सुरु भएको 4 महिनामा सरकारले 4वटा विधेयक मात्र संसदमा पेश गरेको छ, जसमा सार्वजनिक सुरक्षा तेस्रो संशोधन विधेयक र लेखा परीक्षण सम्बन्धी गरी 2 विधेयक मात्र पारित भएका छन्। तर संविधान कार्यान्वयनका लागि आवश्यक पर्ने 31 कानूनमध्ये कुनै विधेयक संसदमा पेश भएको छैन। ती कानून अझै मस्यौदाकै चरणमा छन्।
संविधानको मौलिक हक कार्यान्वयनको लागि आवश्यक पर्ने कानुनहरू अहिले अधिकांश कानुनहरू ड्राफ्टिङ सबै सकेर अब सम्भवतः यो साउनको पहिलो हप्ताभित्र 17वटा जति कानुनहरू चाहिँ मौलिक हक कार्यान्वयनका कानुनहरू हामीले चाहिँ संसदमा पेश गरिसक्छौँ र त्यो बाहेक अरू कतिपय क्रस कटिङ इस्यु भएका चाहिँ मौलिक हक कार्यान्वयनका कानुनहरू छन्, त्यसलाई चाहिँ कानुन मन्त्रालयले नै लिड गरेर त्यसको केही केही मौलिक हकका कानुनहरू चाहिँ एकमुष्ट ल्याउनु पर्ने खालको आवश्यकता छ। त्यसैले त्यसको पनि हामी ड्राफ्ट चलिरहेको छ र अहिले चाहिँ मन्त्रालयहरूले ती कानुनहरूलाई सहमति लिएर ड्राफ्टिङ सकेर अब क्याबिनेटमा लाने प्रोसेसमा छ।
आर्थिक वर्ष 2075-76 को बजेट पारित भएपछि प्रतिनिधि सभा कामविहीन हुनेछ। संसदलाई काम दिने जिम्मेवारी सरकारको हो। सभामुख कृष्णबहादुर महराले संसदलाई काम दिन सरकारलाई ताकेता गर्दै आएका छन्। बजेट कार्यान्वयन सहज बनाउन पनि कतिपय विषयमा नयाँ विधेयक ल्याउनु पर्नेमा सरकारले त्यसतिर कुनै प्रयास गरेको छैन।
यसका लागि अब सरकारले तदारुकता देखाउनुपर्छ र पहल कदमी गर्नुपर्छ र प्रतिपक्षसँग पनि वार्ता गर्ने, छलफल गर्ने, छलफलको माध्यमद्वारा एउटा हामी निष्कर्षमा निचोडमा पुग्नुपर्छ र संसद बिजनेसविहीन भएर बस्न सक्दैन र बस्नु पनि हुँदैन। यसको लागि सरकारले पहल प्रयत्न गर्नुपर्छ।
त्यसो त संसदले सुनवाई समिति बाहेक संसदका कुनै पनि विषयगत समिति गठन गर्न सकेको छैन। सरकारले नयाँ विधेयक संसदमा प्रस्तुत गरे पनि विषयगत समितिमा तत्काल छलफल हुने अवस्था पनि छैन। तैपनि सरकारले आफ्नो तर्फबाट समयमै विधेयक तयार गरी संसदमा पेश गरेमा संसदलाई पनि समिति गठन गर्न दबाव पुग्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथ सन्तोष तिताल, काठमाडौँ।
भूकम्पपछि दोलखामा सरकारी अनुदानमा बनेका झन्डै 5000 घर मापदण्ड विपरीतका छन्। कतिसम्म भने भूकम्प पीडितले प्राविधिकको सल्लाहमा बनाएका घरहरू पनि मापदण्ड विपरीत रहेका छन्, जसका कारण घर बनाएर पनि भूकम्प पीडितले रकम पाउन सकिरहेका छैनन्।
कालिन्चोक गाउँपालिका वडा नम्बर 8 को सुन्दरावतीमा बनेका 100 भन्दा बढी घर सरकारी मापदण्डमा परेनन्। यहाँका 100 भन्दा बढी घर रेडक्रसले दिएको प्राविधिक सल्लाहमा बनेका हुन्। सुन्दरावती मात्र होइन, रेडक्रसकै प्रविधिमा बनेका यही गाउँपालिकाको लामीडाँडा र लापिलाङका झन्डै 1000 घर पनि मापदण्ड विपरीत बनेपछि भूकम्प पीडितले सरकारी अनुदान नपाएका हुन्। दोलखामा रेडक्रसले मात्र प्राविधिक सहयोग उपलब्ध गराएका झन्डै 3000 घर मापदण्ड विपरीत बनेका छन्।
त्यो डिपिसीलाई हामीले चाहिँ प्रबलीकरणको माध्यमद्वारा बाहिर र भित्रबाट पटुकी जस्तो बनाएर त्यसलाई डिपिसी राख्ने र त्यसलाई क्रमशः सुधार गर्दै जाने अवधारणा अनुसार अगाडि बढाइएको छ।
रेडक्रसले मात्र नभएर जिल्लाभर आधा दर्जन गैर सरकारी संस्थाले सरकारी मापदण्ड लत्याएर प्राविधिक सहयोग गरेको खुलेको छ। अहिलेसम्म बनेका 5000 घरको मापदण्ड नपुग्दा सरकारी अनुदान पाउन सकेका छैनन्।
17वटा मापदण्ड जुन निर्धारण गर्यो भवन र आवास तथा सहरी विकास विभागले अनि नेपाल सरकारले एप्रुभ गर्यो, त्यो मध्ये उहाँहरूको चाहिँ त्यहाँभित्र इन्कर्पोरेट हुन सकेन, उहाँहरूलाई समावेश गर्न सकिएन। त्यो कारणले प्राविधिकहरूले चाहिँ अहिले आएको मापदण्डलाई चाहिँ उहाँहरूले सहज रूपमा त्यसलाई चाहिँ समायोजन गर्न सक्नु भएन। त्यो कारणले भुक्तानी रहेको हो।
भूकम्प पीडितलाई थप आर्थिक भार बोकाएका यस्ता गैर सरकारी संस्थालाई कुनै निकायले कारवाहीको दायरामा ल्याएका छैनन्। सरकारी अनुदान लिन मात्रै वातावरणीय हिसाबले बस्न अयोग्य घर बनाएका कतिपय पीडितहरू सरकारी मापदण्ड लत्याएर प्राविधिक सहयोगको आश्वासनमा गैर सरकारी संस्थाको पछि लाग्दा थप सङ्कटमा परेका हुन्। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, दोलखा।
आज भानु जयन्ती। आदि कवि भानुभक्त आचार्यले नेपाली भाषा र साहित्यको माध्यमबाट समाजलाई एकताबद्ध बनाउन महत्त्वपूर्ण भूमिका खेलेका थिए। उनकै योगदानको आज सम्झना गरिएको छ। आदिकवि आचार्यको जन्मस्थल तनहुँको चुदी रमगालाई साहित्यिक पर्यटकीय गन्तव्य बनाउने उद्देश्यले भानु शिखर कटेरी गुरु योजना बनाइए पनि करिब 6 वर्ष भयो, तर अहिलेसम्म भानुको जन्मघर बनाउने सुरसार बने छैन।
आदिकवि भानुभक्त आचार्यको जन्मघर खण्डहर बन्दै जाँदा समेत कसैको ध्यान जान सकेको छैन। पश्चिमाञ्चल विकास मञ्चले भानु जन्मस्थल संरक्षण गर्ने उद्देश्यले भानु शिखर कटेरी नामक गुरुयोजना मार्फत काम अघि बढाउने जनाएको थियो। आदिकवि भानुभक्तको जन्मघर निर्माण गर्ने भनिएको पनि 6 वर्ष बितिसकेको छ, तर संरक्षणको कुनै काम हुन सकेको छैन। जन्मस्थल हेर्ने देश विदेशबाट साहित्यिक पर्यटक आउने गरे पनि उनीहरू यही खण्डहर हेरेर फर्किने गरेका छन्।
उही बत्तीमुनि अँध्यारो भने जस्तै भएको छ। किनभने अब यहाँ बाहिरबाट के अरे पर्यटकहरू आउँछन्, साहित्यिक के अरे व्यक्तित्वहरू आउँछन्, कस्तो नले यो रम्घा भानुभक्तको जन्मस्थल भनेर आउँछन्। यहाँ आएर हेर्दाखेरि केही देख्दैन, भत्ताभुङ्ग लथालिङ्ग कतै केही नभएको देख्छन् उनीहरूले।
भानु जन्मस्थल विकासका लागि सङ्घीय सरकारले पर्याप्त बजेट विनियोजन गर्नुपर्ने भानु नगरपालिकाको माग रहेको छ।
स्थानीय तहमा रहने, प्रदेश तहमा रहने वा केन्द्रीय तहमा रहने र बजेट कसले एलोकेट गर्ने हो भन्ने कुराको अहिलेसम्म कुनै निदो छैन। त्यस कारणले अहिले धेरै तैपनि हामीले चाहिँ स्थानीय तहबाट यसको राष्ट्रिय रूपमै यसको चाहिँ जिम्मेवारी लिनुपर्छ।
गुरुयोजनामा अतिथि गृह, भानु गृह, पुस्तकालय लगायतका संरचना निर्माण गर्ने लक्ष्य छ, तर गुरुयोजना अनुरूप काम भने हुन सकेको छैन। भानु शिखर कटेरी गुरुयोजनालाई समयमा सम्पन्न गरी चुदी रम्घालाई साहित्यिक पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि प्रताप राणा मगर, चुदी रम्घा, तनहुँ।
सरकारले बजेट मार्फत भन्सार तिरेर व्यक्तिले पनि 100 ग्रामसम्म सुन विदेशबाट ल्याउन पाउने व्यवस्था गरेको थियो। त्यस लगत्तै जारी मौद्रिक नीतिले वाणिज्य ब्याङ्कहरूले एक महिनालाई एकैपटक सुन ल्याउन पाउने व्यवस्था गर्यो। यो व्यवस्थाले आन्तरिक बजारमा अवैध सुनको बिक्री रोकिएला त?
अहिलेसम्म वैध रूपमा दैनिक 20 किलो सुन आयात हुन्छ। यो सबै सुन वाणिज्य ब्याङ्क मार्फत आउँछ। यो दैनिक कोटा अनुसार आयात गर्नुपर्ने अवस्थाको सट्टा एक महिनालाई पुग्ने गरी सुन आयात गर्न पाउने व्यवस्था मौद्रिक नीतिले गरेको छ। राष्ट्र ब्याङ्कको निर्देशनपछि यो व्यवस्था कार्यान्वयन हुनेछ। यसले आपूर्ति सहज गराउन मद्दत पुग्ने अपेक्षा गरिएको छ। तर व्यवसायीहरू भने दैनिक कोटा नै नबढाई एकै पटक आयात गर्दैमा माग सम्बोधन नहुने बताउँछन्।
ब्याङ्कहरूले यदि हामीले सिजनको समयमा भयो भने सुनको अभाव भइराखेको बेलामा केही दिनको लागि एकैमुष्ट ल्याउँदाखेरि केही सहयोग थिएन होला। तर हामीले भनेको अनुसार के छ भने वार्षिक रूपमा कोटा तयार पारौँ, त्यसमा सिजन र अफ सिजनको रूपमा सप्लाई एन्ड डिमान्डको आधारमा मगाउँ भन्ने कुरा हामीले सुझाव दिएका थियौँ।
दैनिक 20 किलोसम्म सुन ल्याउन पाउने व्यवस्था व्यवहारिक नभएको व्यवसायीको भनाइ छ। सिजनका बेला दिनमा 50 किलोसम्म सुनको माग हुने र यो कोटा पर्याप्त नहुने व्यवसायीहरू बताउँछन्। अझ अवैध बजार बढेका बेला ब्याङ्कको सुन बिक्नै कठिन हुन्छ। त्यसैले आपूर्तिसँगै अवैध कारोबारलाई नियन्त्रण नगरेसम्म तस्करी रोकिने छैन।
मान्छेहरूले गोल्ड राख्न रुचाउने कारणहरू हुन सक्ला विभिन्न, हैन। त्यो चिजले गर्दाखेरि पनि गोल्डको डिमान्ड बढाउन सक्छ लोकल्ली। अर्को चाहिँ जुन अहिले सन्दर्भ मूल्य भन्ने आइरहेको छ, त्यसको कुन प्राइसमा एक्चुअली किन्नु भएको थियो र इन्भोइसमा कुन प्राइसमा आइरहेको थियो र त्यो डिफरेन्स चाहिँ कसरी म्यानेज हुन्थ्यो त भन्ने कुरा पनि हुनसक्छ, होइन। सबै फेयर ट्रेड भयो भने सायद यो सुनको डिमान्ड पनि कम हुने हो कि।
सुनलाई सरकारले अनुत्पादक लगानीको रूपमा लिएको छ। त्यति मात्र होइन, भन्सार छली गरेर तथा चोरी पैठारी भएर आउने सामानको भुक्तानी दिन र अवैध धन लुकाउन पनि सुन प्रयोग हुने भएकाले सरकारले कोटा तोकेको हो। तर यतिले मात्रै अवैध सुन आयात रोकिन्छ भन्न चाहिँ सकिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ नितु पण्डित, काठमाडौँ।
नेपाल भारतबीच 4 वर्ष अघि नै ऊर्जा व्यापार सम्झौता PTA भए पनि नेपालमा उत्पादन हुने बिजुली भारत निर्यात गर्न खोज्ने हो भने तत्काल असम्भव छ। कारण भारतले सरकार वा आफ्ना नागरिकको 51% लगानी भएको आयोजनाबाट उत्पादित बिजुली मात्र खरिद गर्ने कार्यविधि बनाएको छ। पछिल्लो समय चाहिँ ऊर्जा मन्त्रालयका अधिकारीहरूले अहिले भारत PTA को मर्मअनुसार संशोधन गर्न सकारात्मक देखिएको बताएका छन्।
2071 कार्तिक 4 गते नेपाल र भारतबीच बिजुलीलाई अन्य वस्तु सरह एक अर्को देशमा आयात निर्यात गर्न मिल्ने ऊर्जा सम्झौता भयो। त्यसको कार्यान्वयनको क्रममा 2073 मङ्सिर 20 मा भारतले कार्यविधि बनायो, जसमा भारतले आफ्नो वा भारतीय नागरिकको 51% लगानी भएको आयोजनाको बिजुली मात्र आयात गर्ने प्रावधान राख्यो। यस शर्तले नेपाल र भुटानलाई प्रत्यक्ष असर पार्यो, अर्थात् भारतीय लगानी नभएका आयोजनाबाट उत्पादित बिजुली भारत जान नसक्ने भयो। नेपालले पटक पटक यसप्रति आफ्नो सरोकार राख्दै आएको थियो। अहिले आएर भारत कार्यविधिको यस बुँदामा पुनर्विचार गर्न सकारात्मक भएको ऊर्जा मन्त्रालयका अधिकारी बताउँछन्।
हामीलाई जानकारी गराइएको छ कि हामी जस्तै छिमेकी राष्ट्र भुटानबाट पनि, भुटानको पनि कन्सर्न हाम्रै जस्तो हो, उसबाट पनि त्यस्तै किसिमका कमेन्टहरू गएका छन् र नेपाल र भारतको कमेन्टहरू SAARC electricity framework agreement, power trade एग्रिमेन्टको अनुकूल छ र हामी त्यो दुईटै देशका चाहिँ सुझावहरूलाई समावेश गरेर हामी फाइनल गाइडलाइन बनाउँछौँ, फाइनल रेगुलेसन बनाउँछौँ र फेरि पनि एकपल्ट स्टेक होल्डर सबैसँग हामी सेयर गर्छौँ अनि मात्रै फाइनल गर्छौँ भन्ने प्रतिबद्धता उहाँहरूले व्यक्त गर्नुभएको छ।
भारतको यस कार्यविधिले पिटिएको मर्म विपरीत व्यवधान खडा गरेकोमा आलोचना पनि हुँदै आएको हो। दुई देशबीच मात्र होइन, सार्क इनर्जी कोअपरेसनको विषय अघि बढिरहेको सन्दर्भमा यस्तो अड्को फुकाउन जरुरी छ।
अलिकति ध्यान पुर्यायौँ भने सार्कै नभए पनि मिनी सार्क भारत, बङ्गलादेश, भुटान, नेपाल बिचमा एउटा ग्रिड जस्तो पनि तयार भइसकेको छ।
अहिले हामी भारतसँग बिजुली किन्छौँ, कतिसम्म बेच्छौँ पनि, भारतले भुटानबाट पनि किन्छ, भारतले बङ्गलादेशलाई बेच्छ भनेपछि यी चारवटा देश बिचमा अहिले एउटा जालो सञ्जाल छाइसकेको छ। त्यसैले यहाँ चाहिँ अहिले यी चारवटा देश मिलेर विद्युतको व्यापारको आदान प्रदान गरौँ भन्यो भने धेरै सजिलो छ।
हुन त तत्काल नेपालले भारतमा बिजुली निर्यात गर्न सक्ने पनि होइन, तर पनि नीतिगत अडचन हटाउन नसके निर्यात योग्य बिजुली उत्पादन हुँदा बिक्ने वातावरण नबन्न सक्छ। त्यसैले फलाम तातेकै बेला आकार दिन सकिन्छ भने झैँ भारत सकारात्मक बनेकै हो भने यो बुँदा परिवर्तनका निम्ति नेपालले पहल जारी राख्नुपर्छ। कान्तिपुर समाचारका लागि दिवाकर पन्त, काठमाडौँ।
अब लागौँ अन्तर्राष्ट्रिय समाचारतर्फ। भ्रष्टाचारको अभियोगमा 10 वर्षको जेल सजाय सुनाइएका पाकिस्तानका पूर्व प्रधानमन्त्री नवाज शरीफ छोरी मरियमका साथ आज लन्डनबाट स्वदेश फर्कँदैछन्। आफूलाई गिरफ्तार गरिने जानकारी हुँदाहुँदै पनि शरीफ पाकिस्तान फर्किन लागेका हुन्। पाकिस्तानी समयअनुसार साँझको करिब 9 बजे शरीफ लाहोरको अल्लामा इकबाल अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्नेछन्। अवतरण गरे लगत्तै छोरी मरियम सहित उनलाई हिरासतमा लिई हेलिकप्टरबाट सोझै इस्लामाबाद स्थित अदिआला जेलमा पुर्याइने प्रहरीको तयारी रहेको पाकिस्तानी अनलाइन पत्रिका डनले जनाएको छ। सम्भावित विरोध प्रदर्शनलाई ध्यानमा राख्दै प्रहरीले शरीफको दल PMLN का करिब 200 नेता तथा कार्यकर्तालाई नियन्त्रणमा लिनुका साथै सुरक्षा व्यवस्था कडा पारिदिएको छ। लाहोरमा मात्रै 10,000 भन्दा बढी सुरक्षाकर्मी परिचालन गरिएको छ। प्रशासनले अपराह्न 3 बजेदेखि राति 12 बजेसम्मका लागि मोबाइल फोन सेवा बन्द गर्न आदेश दिएको छ। एक साता अघि पाकिस्तानको अकाउन्टेबिलिटी कोर्टले पनामा पेपर्स खुलासासँग सम्बन्धित भ्रष्टाचार मुद्दामा शरीफ र उनकी छोरी मरियमलाई क्रमशः 10 र 7 वर्षको जेल सजाय सुनाएको थियो। घाँटीको क्यान्सरबाट पीडित आफ्नी श्रीमती कुलसुम नवाजको उपचारको क्रममा पूर्व प्रधानमन्त्री शरीफ आफ्नी छोरी मरियमसहित लन्डनमा रहेका थिए। फर्किने क्रममा विमानभित्रैबाट भिडियो सन्देश जारी गर्दै शरीफले देशको भाग्य परिवर्तन गर्ने काममा साथ दिन आफ्ना समर्थकहरूलाई आह्वान गरेका छन्। पाकिस्तानमा यही जुलाई 25मा आम निर्वाचन हुँदैछ र राजनीतिक प्रपञ्च अन्तर्गत आफूलाई फसाइएको शरीफले बताउँदै आएका छन्। पूर्व क्रिकेटर इमरान खान र उनको पार्टीलाई विजयी गराउने उद्देश्यका साथ पर्दा पछाडि रहेर सेनाले यो खेल खेलिरहेको विश्लेषकहरूको भनाइरहेको छ। समाचारमा पुनः स्वागत छ। भक्तपुरको हनुमन्ते खोलाको बाढी बस्तीमा पसेपछि बिहिबार मध्याह्नसम्म अस्तव्यस्त जीवनयापन सामान्य बन्दैछ। बाढी प्रभावितहरू शुक्रबार घरमा पसेको पानी निकाल्न र सरसफाइ गर्न व्यस्त देखिन्थे।
बुधबार राति अविरल परेको वर्षाले भक्तपुरको लिवाली एरियामा पर्ने दुईवटा हनुमन्ते खोला छन्। ती दुईवटा हनुमन्ते खोलाहरू एकसाथ बढेपछि भक्तपुरका अधिकांश नयाँ बस्तीमा बाढी पस्न पुग्यो। यहाँको स्थानीय निकायले खोलामा जथाभावी फोहोर फाल्ने, खोला फर्काउने र नदी अतिक्रमण गरेर खोलालाई साँगुर्याएर खोलाले आफ्नो बाटोमा धारमा बग्न नदिँदा पानी परेपछि बाढी चाहिँ बस्तीमा पसेको स्थानीयले बताएका छन्।
पहिलाभन्दा खोला साँघुरो भइसक्यो पहिलो कुरो। अनि दोस्रो कुरो भनेको तपाईँको अहिले पुल कता छ, खोला कता छ होइन। यो हिसाब चाहिँ यो अतिक्रमण नै भएको ठान्छु म चाहिँ।
शुक्रबार हामी यस स्थानमा आउँदा हनुमन्ते खोलाले आफ्नो बाटो लिइसकेको छ, तर हनुमन्ते खोला पसेको ठाउँ क्षेत्रमा अझै ओभानो भइसकेको छैन। बाटो उत्तिकै हिलामे छ। सर्वसाधारणलाई ओहोर दोहोर गर्न पनि मुस्किल पर्ने अवस्था छ र बाढीले बगाएका यी झारहरू अहिले पनि पल्टिएको अवस्थामा छन्।
अब घरमा बस्ने बासै उड्यो भनौँ न अब एउटा होइन, त्यो भयो। अब भत्किने सत्किने त पुरा सबै भइसक्यो, पछाडि जम्मै गइसक्यो भत्केर जम्मै होइन। अब पानी खानु नि पाएको छैन।
प्रहरीका अनुसार भक्तपुरमा बाढीका कारण 55 घरमा आंशिक क्षति पुगेको छ भने 500वटा घर जलमग्न भएका छन् र त्यो 2-3 दिनसम्म बस्न नहुने अवस्थामा पुगेको भनेर जानकारी गराइएको छ। त्यस्तै चौपाया, बङ्गुर तथा 2000 भन्दा बढी कुखुराहरू मरेको प्रहरीको तथ्याङ्कमा छ र 150 भन्दा बढी सर्वसाधारणलाई संवेदनशील रूपले उद्धार गरिएको प्रहरीले जनाएको छ।
यो उद्धार गरेको भनेको माइकिङको एउटा चाहिँ सामान्य अवस्थामा उद्धार भयो। दोस्रो संवेदनशील चाहिँ उसमा उद्धार चाहिँ लगभग हामी टेन्टेटिभ चाहिँ 150 जनाको जति उद्धार चाहिँ हामीले गरेका छौँ।
शुक्रबार हामी यस स्थानमा आइपुग्दा यहाँको जनजीवन सामान्य बनिसकेको छ, तर यहाँका खाली स्थानमा अहिले पनि पानी भरिएकै छ, जलमग्न देख्न सकिन्छ र यहाँको जनजीवन क्रमशः सामान्य बन्दै गए पनि घरभित्र पानी पसेका कारणले गर्दा भित्रका सरसामानहरू निकाल्ने, सुकाउने र पानीले बगाएका सामानहरू खोज्नमा सर्वसाधारण व्यस्त देखिन्छन्। मनसुन याम अझै पनि बाँकी छ। बिहिबारको बाढीले भक्तपुरका नयाँ बस्ती लगायतका क्षेत्रहरू र हनुमन्ते खोला आसपासका क्षेत्रहरू जोखिम मुक्त छन् भन्न सकिने अवस्था छैन। तसर्थ यस क्षेत्रको बाढी जोखिम न्यूनीकरण गर्नका निम्ति यहाँको स्थानीय तह, प्रशासन तथा सर्वसाधारणले समयमै सतर्कता र सावधानी अपनाउनु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवाल र सहकर्मी सुन्दर शिल्पकारका साथमा युवराज आचार्य, भक्तपुर।
अब जनताको आवाज। हामीले आज काभ्रे र भक्तपुरमा सोधेका छौँ, सहरका टोल टोलमा बाढी पस्न नदिन के गर्नु पर्ला?
जनताको आवाज।
खोला मिचेर सबले खेती लगाएका छन् अनि त्यो दायाँ बायाँ खोला खोलेर ढलहरूको व्यवस्था गर्नु पर्यो अनि सहरमा पस्दैन।
खोलोमा दुईटै ठाउँमा चाहिँ होइन, दुईटै साइडमा चाहिँ ग्याप्निवाल बनाउनु पर्यो। अनि त्यो माटो पुरेर माथि आएको छ, त्यसलाई चाहिँ डोजरले हुन्छ कि केले हुन्छ अलि चाहिँ गहिरो पार्नु पर्यो पहिले जस्तै।
ग्राभल वालहरू जस्तै लगाएर त्यस्तो फोहोरहरू यस्तो खोलामा नफालिकन त्यस्तै गरिदियो भने सबै राम्रो हुन्छ होला।
यो कोरिडोरमा यो पैसा छ, बजेट आइसकेको छ, अब त्यसमा अब काम हुन सकेको थिएन। त्यो करिडोर निर्माण भइदियो भनेदेखि यो लगभग धेरै ऊ हुन्थ्यो।
स्थानीय निकाय लगायत तपाईँको चाहिँ नि राज्यको पनि यसमा आँखा जानुपर्ने।
खोलाहरूलाई पनि अलिक फराकिलो रूपमा चाहिँ गरेर लानु पर्यो।
ढल निकास गर्नुपर्छ है, अनि फोहोर मैलालाई जता जता भयो त्यो फाल्नु भएन।
खोला नै राम्रोसँग अलि फराकिलो गरेर अब ढल राम्रोसँग राखिदियो भनेदेखि राम्रो नै हुन्थ्यो।
खोलाको छेउछेउमा अग्लो वाल लगाउनु पर्छ।
खोलाको पानी चाहिँ खोलैमा पट्ने जसरी हुन्छ त्यो पानी चाहिँ नपस्ने चाहिँ गर्नु पर्यो कि।
पूर्णिमाको खोला चाहिँ पहिलेको नक्सा बमोजिम कायम गरेर वाल लगाइदियो, पर ढुङ्गाको वाल लगाइदियो भने अलिक जनतालाई दुःख हुँदैन।
प्लास्टिकको नियन्त्रण गर्नु पर्यो।
प्राकृतिक सम्पदालाई हाम्रो हिसाबले चलाउनु खोज्दा पनि यो परिणाम आउने हो। अब अलिकति व्यवस्थित गर्नु पर्यो, समयमा नै सोच्नु पर्यो।
खोलाको भाग जति थियो त्यति छोडिदिए, केही पनि गर्नुपर्ने जरुरतै छैन यहाँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, काठमाडौँ उपत्यकाका सहरी क्षेत्र किन डुबानमा पर्न थालेका होला? ए नदी नाला अतिक्रमण भएर, बी निकासको व्यवस्था नभएर र सी अव्यवस्थित सहरीकरणले। जनमतको अन्तिम परिणाम यस्तो छ। ए नदी नाला अतिक्रमण भएरमा 47%, बी निकासको व्यवस्था नभएरमा 10% र सी अव्यवस्थित सहरीकरणलेमा 43%। अब जनमतमा आजको प्रश्न।
जनमत।
मन्त्रीहरूका निजी तथा स्वकीय सचिव चयनको मापदण्ड के हुनुपर्ला? ए योग्य, बी जवाफदेही। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। कान्तिपुर टेलिभिजन आजदेखि 16औं वर्षमा प्रवेश गरेको छ। वार्षिक उत्सवको उपलक्ष्यमा आज आयोजित विशेष कार्यक्रममा अध्यक्ष तथा प्रबन्ध निर्देशक कैलाश सिरोहियाले कान्तिपुर टेलिभिजनले जिम्मेवार र उत्तरदायी पत्रकारिता गरिरहेको बताउँदै आगामी दिनमा अझै सशक्त रूपमा प्रस्तुत हुने बताउनुभयो।
हामी एजेन्डा सेट गरौँ न यो देश विकासको लागि, समृद्धिको लागि। र मलाई विश्वास छ प्रशान्त अर्यालजीको लिडरसिपमा तपाईँ हाम्रो न्युजका साथीहरूले पूर्ण रूपमा त्यो क्यापेबिलिटी राख्नुहुन्छ जहाँ कि यसलाई तपाईँहरूले त्यो पोजिसनमा पुर्याउन सक्नुहुन्छ। आज कान्तिपुर टेलिभिजनले यो देखायो भन्ने होइन कि यो देखायो ओहो अब त यो चिज त हुने भयो भन्ने पोजिसनमा पुग्नु पर्यो। सँगसँगै जुन अघि प्रशान्तजीले भनिसक्नुभयो, म पनि
निर्देशक उपेन्द्र महतोले मुलुकको समृद्धिका लागि युवा पुस्तालाई प्रोत्साहित गर्ने काममा कान्तिपुर टेलिभिजनले अझ प्रभावकारी भूमिका खेल्ने विश्वास व्यक्त गर्नुभयो।
त्यसले गर्दाखेरि युवा मित्रहरूले देश धनी हुनुपर्छ, देश धनी भयो भने म धनी भइहाल्छु र देश धनी बनाउनको लागि तपाईँ हामीले नै गर्न सक्छौँ, तपाईँ हामी नै बनाउन सक्छौँ भन्ने विश्वास पनि भइसकेको छ। त्यसकारण जसरी सधैँ कान्तिपुर टिभी, कान्तिपुर पब्लिकेसन सबै कुरामा ठुलो जिम्मेवारीका साथ म पहिलो लिडरसिपको रूप लिनुपर्छ, पहिलो नम्बरमा आउनुपर्छ।
कार्यक्रममा यस वर्षको चेयरम्यान अवार्डबाट धीरज जङ शाहलाई सम्मान गरियो। यसै गरी यस वर्षको उत्कृष्ट पुरस्कारबाट संवाददाता दशरथ राई, समाचार प्रस्तोता निमेश पन्जाडे, जिल्ला संवाददाता उपेन्द्र ठाकुरलाई पुरस्कृत गरियो। त्यसैगरी इन्जिनियरतर्फ प्रवीण कार्की, कार्यक्रम सञ्चालक सुजिता श्रेष्ठ, दृश्य सम्पादक बाबुराजा महर्जनलाई पुरस्कृत गरियो। यस्तै मार्केटिङका शिरिष केसी, ग्राफिक डिजाइनर निरज थपलिया र प्रशासनतर्फ राजु कार्कीलाई पुरस्कृत गरियो। कार्यक्रममा कान्तिपुर टेलिभिजनका एजीएम द्वय भूषण दाहाल, मतिन्द्र प्रधान र प्रधान सम्पादक प्रशान्त अर्याल लगायतले नवीनतम प्रविधिको उपयोग गर्दै टेलिभिजनलाई अझ प्रभावकारी बनाउने प्रतिबद्धता व्यक्त गर्नुभयो।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। रसिया विश्वकपको उपाधिका लागि क्रोएसियासँग खेल्ने तयारीमा रहेको फ्रेन्च टिममा कुनै खेलाडीको सर्वाधिक चर्चा चुलिएको छ भने ती हुन् केलियन एम्बापे। 19 वर्षको उमेरमा नै विश्वकपमा गोल गर्ने सबैभन्दा कान्छा फ्रेन्च खेलाडी बनेका एम्बापेले आफ्नो फुटबल स्किल र स्पिडले पुरै फुटबल जगतलाई नै चकित तुल्याएका छन्। उमेरले सानो भए पनि खेलका हिसाबले एम्बापे कुनै अनुभवी खेलाडी भन्दा कम छैनन्।
रसिया विश्वकपमा उपाधिको प्रबल दावेदारका रूपमा हेरिएको अर्जेन्टिना विरुद्ध एम्बापेले गरेको 2 गोल होस् या पेरु विरुद्ध विश्वकपमा डेब्यू गोल, उनको क्षमता कति छ भन्ने प्रष्ट हुन्छ। फ्रान्सलाई विश्वकपको फाइनलमा पुर्याउन एन्टोनियो ग्रिजमनले जस्तो भूमिका खेले, एम्बापेले पनि त्योभन्दा कम गरेका छैनन्। यो विश्वकपमा हटकेक बनेका एम्बापेको खेल्ने शैलीले सबै फुटबल प्रेमी अचम्ममा परेका छन्। बढ्दो उमेर, त्यसमा पनि स्किलले भरिपूर्ण एम्बापेले यो स्तरसम्म पुग्न निकै मेहनत नगरेका होइनन्। क्यामरुनका नागरिक विल्फ्रेड र अल्जेरियाकी नागरिक फेजा हमारीका छोरा एम्बापेको परिवार खेलकुदबाट टाढा छैन। बुबा फुटबल एजेन्ट हुन् भने आमा पूर्व ह्यान्डबल खेलाडी। यति मात्र होइन, उनका दाई पनि एक फुटबल खेलाडी नै हुन्। फुटबलमा लागेदेखि क्रिस्टियानो रोनाल्डोका फ्यान एम्बापे यसपटक फ्रान्सले विश्वकप जितेमा एक नायक नै हुनेछन्। पछिल्लो पटक फ्रान्सले विश्वकप जित्दा नजन्मिएका एम्बापेलाई रसिया विश्वकपले अर्को स्तरमा पुर्याएको छ। सन् 2017मा राष्ट्रिय टिममा डेब्यू गरेका उनले त्यसपछि अन्डर 17 र अन्डर 19 लेभलको फुटबल खेलिसकेका छन्। उनले क्लब फुटबल एएस बोन्डीबाट सुरु गरेका थिए, जहाँ उनलाई उनकै पिता विल्फ्रेडले फुटबल प्रशिक्षण गराएका थिए। 6 वर्षको उमेरदेखि फुटबल खेल्न सुरु गरेका एम्बापे 11 वर्षको उमेरमा चेल्सीमा ट्रायलका लागि लन्डन पुगे, तर उनको व्यावसायिक रूपमा पहिलो क्लब मोनाको बन्यो। सन् 2015 डिसेम्बर 2 मा उनले मोनाकोबाट डेब्यू गरे, जुन बेला उनी 16 वर्षका थिए। डेब्यू खेलमा नै उनले आफ्नै देशका पूर्व स्टार खेलाडी थिएरी अन्डीको रेकर्डलाई तोडे। त्यो थियो कान्छो उमेरमा डेब्यू गर्ने खेलाडी। उनले क्लबबाट गोल गर्न भने झन्डै 3 महिना कुर्नु पर्यो। मोनाकोबाट उनको डेब्यू गोल 2016 को फेब्रुअरी 20 तारिकमा थियो। त्यो गोलले पनि एम्बापेका लागि अर्को रेकर्ड बनाउन सहयोग गर्यो। मोनाको इतिहासमा कम उमेरमा गोल गर्ने उनी पहिलो खेलाडी बने। सन् 2019 सम्मका लागि मोनाकोसँग सम्झौता गरेका एम्बापे 2017मा लोनमा पेरिस सेन्ट जर्मेनमा अनुबन्ध भए, तर पूर्ण रूपमा पीएसजीमा अनुबन्ध हुन उनलाई 145 मिलियन पाउन्ड प्लस 35 मिलियन अन्य रकम दिएको हल्ला पनि बाहिर आयो, जुन उनी विश्वकपका सबैभन्दा महँगो खेलाडीको सूचीमा दोस्रो स्थानमा रहे। त्यसपछि नेमार सर्वाधिक महँगो खेलाडी बन्न पुगे। पीएसजी गएपछि एम्बापेले फुटबलको स्पिडलाई यसरी दौडाए कि त्यसको नतिजा अहिलेको विश्वकपमा देखिएको छ। उनलाई अहिले पनि फुटबल क्षमताले भरिएको खेलाडी भनेर चिनिन्छ। सामान्य परिवारबाट उठेका उनी अहिले मिलिनियर बनेका छन्, तर पनि अझै धेरै सिक्ने पक्षमा छन्। विश्वकपमा पनि विपक्षी खेलाडीलाई चकमा खुवाउन माहिर एम्बापेको दौडाइको स्पिड नाप्दा 38 किलोमिटर प्रति घण्टाको वेगमा दौडिएका थिए, जुन कुनै पनि खेलाडीका लागि सकारात्मक पाटो हो। हालको विश्वकपमा 3 गोल गरेका एम्बापेलाई यो विश्वकपमा पछि अनुबन्ध गर्न धेरै क्लब लालायित नहोलान् भन्न सकिन्न, तर त्यसअघि उनको मुख्य लक्ष्य डेब्यू विश्वकपमा नै उपाधि उचाल्ने रहेको छ।
सबै सफल खेलाडी सफल प्रशिक्षक हुँदैनन्, तर एकाध अपवादमा पर्छन्। फ्रान्सका प्रशिक्षक डिडियर डेस्च्याम्प यस्तै अपवादमा परेका खेलाडी हुन्। उनी जति सफल खेलाडी थिए त्यति नै सफल प्रशिक्षक पनि। रसियामा जारी विश्वकपको उपाधिका लागि उनको टोली आइतबार क्रोएसियासँग भिड्दैछ। यदि फ्रान्सले क्रोएसियालाई पराजित गरे डेस्च्याम्पले आफ्नो करियरको च्याप्टरमा सुनौलो कीर्तिमान लेख्नेछन्।
आइतबार फ्रेन्च प्रशिक्षक डेस्च्याम्प पिच र डगआउट दुवैमा विश्वकपको उपाधि जित्ने तेस्रो व्यक्ति बन्न सक्नेछन्। 49 वर्षीय डेस्च्याम्प, जो सन् 1998मा फ्रान्सले अहिलेसम्मको एकमात्र विश्वकपको उपाधि जित्दा कप्तान थिए, उनी आफ्नो नाम इतिहासमा लेखाउन मात्र 90 मिनटले पछि छन्। विश्वकपको 20औं संस्करणसम्म केवल दुई व्यक्तिले यो सफलता हात पारेका छन्। उनीहरू हुन् ब्राजिलका मारियो जागाल्लो र जर्मनीका फ्रान्स बेकनबौवा।
जागाल्लोले 1958 र 1962मा खेलाडी र 1970मा प्रशिक्षकका रूपमा ब्राजिलका लागि विश्वकपको उपाधि जितेका थिए। यस्तै 1974मा खेलाडीका रूपमा विश्वकप जितेका बकनबौवाको नेतृत्वको जर्मनीले 1990मा पनि उपाधि जितेको थियो। डेस्च्याम्पको टोली फ्रान्स च्याम्पियन बन्नु अघिको कथा भने निकै पीडादायी छ। फ्रेन्च टोली 1990को इटली र 1994को अमेरिका विश्वकपमा छनौट हुन सकेन। 1994को विश्वकप छनौट खेलले त अहिलेसम्म पनि डेस्च्याम्पको जेनेरेसनलाई पीडा दिने गर्छ। छनौट चरणको अन्तिम खेलमा फ्रान्स बुल्गेरियासँग पराजित भएको थियो। 90औं मिनेटमा बुल्गेरियाले गोल गरेपछि फ्रान्सको विश्वकप खेल्ने सपना चकनाचुर पारिदिएको थियो।
Arrive des fois en club, quand vous êtes dans un club étranger, vous revenez jouer contre un club français en l'occurrence.
तर 1998मा France घरेलु मैदानमा भएको विश्वकप मार्फत फर्कियो धमाकेदार रूपमा। डिफेन्सिभ मिडफिल्ड डेस्च्याम्पको कप्तानीमा रहेको फ्रान्सले फाइनलमा ब्राजिललाई 3-0 गोलले पराजित गर्दै पहिलो उपाधि जितेको थियो। त्यसयता फ्रान्सले उपाधि थप्न सकेको छैन। 1989देखि 2000सम्म राष्ट्रिय टिमबाट खेलेका डेस्च्याम्पले 103 क्याप जितेका छन्।
Uruguay paid the price. Griezmann with a swerving shot. Muslera didn't read the swerve.
के आइतबार राति यिनै डेस्च्याम्पको टिम फ्रान्सले मस्को स्थित लुज्निकी स्टेडियममा विश्वकप ट्रफी उचाल्दै इतिहास रच्ला त?
Titi with a winning goal as France win it by 1-0.
विश्वकप फुटबलको इतिहासमा पहिलो पटक आफ्नो टिम फाइनलमा पुगेको अवसरमा सिङ्गो क्रोएसिया उत्सवमय बनेको छ। समर्थकहरू खुसीमा डुबेका छन् भने फुटबल टिमले दिलाएको सफलताको सम्मानमा क्रोएसियाका मन्त्रीहरूले फुटबलको जर्सी लगाएर क्याबिनेट बैठक बसेका छन्।
रसिया विश्वकपमा इङ्ल्यान्डलाई हराउँदै पहिलो पटक फाइनलमा पुगेको टिमको सम्मानमा क्रोएसियाका सबै मन्त्रीहरू राष्ट्रिय टिमको जर्सीमा ठाटिएका थिए। यता राष्ट्रपति कोलिन्दा मैदानमा नै पुगेर देशको समर्थन गरेकी थिइन्। यति मात्र होइन, नाटो बैठकमा सहभागिता जनाउन जाँदा पनि उनलाई फुटबलको ह्याङले छोडेको थिएन। उनले आइतबार हुने फाइनलमा क्रोएसियाले जित्ने दावी गरिन्।
I think that the atmosphere was constructive, and I think that this will be a successful summit. Thank you, and we will win on Sunday.
Team फाइनलमा पुगेको दोस्रो दिन बसेको क्याबिनेटको बैठकमा खेलका बारेमा छलफल गर्दै फुटबल टिमलाई थप सुविधा उपलब्ध गराउने विषयमा निर्णय भएको थियो। सन् 1998मा सेमी फाइनलमा फ्रान्ससँग नै पराजित भएर तेस्रो भएको क्रोएसियालाई यसपटक त्यति बेलाको हारको बदला लिने अवसरमा मात्र होइन, उपाधिको सूचीमा आफ्नो नाम लेखाउने सुनौलो मौका पनि मिल्नेछ।
खेलकुद समाचार अहिलेलाई यति नै।
धन्यवाद सबिना। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।